एमसीसी पास गर्ने नै भयो यो सेरेले गर्नु गर्यो। पुलिसहरूलाई कठपुतली जस्तो नचाएर हेर, बाटो बन्द गरेर गाडी चल्न दिएको छैन, सर्वसाधारणलाई दुःख दिएर हिँडाएर हेर के गर्न खोजेको यस। जे जस्तो भए पनि एमसीसी पास गर्न चाहिँ पाइँदैन है। पुलिसहरूलाई कठपुतली जस्तो नचाएको छ यार। इन्टरभ्यू दिँदैछ हाम्रो एउटा भाइ पुरा नेपालको बारेमा।
त्यो गरी धेरै कुरो गर्दो रहेछ है। तर सातो जाने है यतिमै। काटौँ काटौँ जाउँ।
सोलिड ब्रो, सोलिड, सोलिड भाषण ब्रो, सोलिड। जुन पार्टीको भए पनि देशको लागि गराउने भइहाल्यो नि। आर्मी पुलिसलाई र सशस्त्रलाई चाहिँ नि कठपुतली नचाहे जस्तो नचाहिरहेको छ क्या नेताहरूले।
भन त।
त्यहाँबाट आउनु नदिन, बिचमा ग्यादरिङ हुन्छ भनेर। चोरहरूलाई सुरक्षा दिँदै हाम्रो नेपाल प्रहरी हो कि सशस्त्र प्रहरी हो? सशस्त्र प्रहरी हो। चोरहरूलाई कति सुरक्षा दिएको यार, चोरहरूले भनेको मात्र मान्नुपर्ने, नेपाली जनताको पनि कुरा मान न ए। हाम्रो नेपाली दाजुभाइहरू बरु भित्र छिरेर ठोक्देऊ न एक एकलाई, 601 जनालाई ठोक्न सक्दैनौ, सिकाएको छैन ट्रेनिङमा। म भए त कसम पहिला ठोकिदिन्थेँ सब 5 जनालाई। यस्तो बेलामा नेपाली जनताहरू हाँस्ने कि रुने, न गाडी चल्न दिएछ, न केही गर्न दिएछ, न यताको मान्छेलाई उता जान दिएछ। के गरेको हो के यो? नेपाली जनतालाई नै मार्ने खालि नेताहरू मिलेर पुलिसहरू मिलेर खालि नेपाली जनतालाई मात्र पिर दिनुपर्ने।
कुर गर्ने होइन।
नेपाली जनताको सुरक्षा गर्न बसेको कि साला त भुसिया नेताहरूको सुरक्षा गर्न बसेको मामपाकाहरू सब राष्ट्रघातीहरू हुन् मासालेहरू। यस्तो सुनसान छ हेर न बाटो,
भोलि हेर यस्तो दङ्गा हुन्छ नि यहाँ।
सब सेक्युरिटीको लागि बसेको छन् बा, कतिवटा बम सम ल्याएर पड्काइदिन्छ कि हाम्रो नेताहरूलाई भनेर।
हाम्रो लागि बस्छ हो कि त्यो मेरो लागि हो। म हिँड्दैछु
हाम्रो लागि होइन, यो सब भुसिया नेताहरूको लागि बसेको, नत्र नेपाली जनतालाई दुःख दिन्थे, भुसिया नेताहरूको लागि बसेका हुन् यिनीहरू सब।
यहाँ, म बस्छु नि त। म मेरो प्रोटेक्सनको लागि होइन सब मेरो।
नेपाली आर्मी रोडमा उत्र्यो भने अनि गाउँको देखाइन्छ मासालाहरूलाई। जय गोर्खाली, नेपाली आर्मी आउनु पर्यो हौ बाटोमा।